सन्तोषजीले यो विषयमा किंचित पश्चाताप गर्नुभएको छ भने यो भिडियो प्राइभेट गर्नुहुन्न, हटाउनुहुन्न।
ए मुला। यो दर्शकवृन्द, तपाईहरुलाई धेरै धेरै स्वागत गरेँ सम्पूर्ण मिडियामा। अहिले चाहिँ फ्रेममा देखिराख्नु भएको छ बहुचर्चित अनुहार र PhD scholar पुण्य गौतमजी हुनुहुन्छ र पछिल्लो अवस्थामा अलिकति सामाजिक सञ्जालदेखि लगेर पत्रकारिताको जगतमा पनि एक खालको प्रश्न उब्जिरहेको छ। पत्रकारिता के हो हैनदेखि लगेर युट्युबरहरू भनेका के हुन्देखि लगेर अनलाइन पत्रकारिता के हो भन्नेदेखि एउटा प्रश्न खडा भइरहेको र यसको चाहिँ सामाजिक डिस्कोर्स सुरु भइरहेको बेला कपुरबोर्ड.कमका चाहिँ सञ्चालक सन्तोष देउजा चाहिँ विवादित हुनुभएको छ। विशेष गरी उहाँ पुण्यजीको उहाँ गाउँले पनि हुनुहुन्छ अथवा छिमेकी जिल्लाको अथवा छिमेकी जिल्ला होइन एउटै जिल्लाको पनि हुनुहुन्छ। विशेष गरी उहाँको यस राय के रहेछ र उहाँले यस सम्बन्धी के बुझ्नु भएको रहेछ त्यो कुराहरू पनि हामी सोध्नेछौँ। विशेष गरी उहाँलाई थोरै पहिला स्वागत गरेँ। पुण्यजी स्वागत छ,
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
म ठिक छु।
तपाईँ त आराम हुनुहुन्छ, तर तपाईँको साथी त बिरामी हुनुभयो अथवा तपाईँको छिमेकी भाइ अथवा दाइ त बिरामी हुनुभयो नि?
हजुर हजुर। उहाँलाई किडनीमा स्टोन देखिएको रहेछ।
हजुर
किडनीमा स्टोन देखिँदा उहाँको शल्यक्रिया यानि कि अपरेसन भएको छ र म उहाँको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र उहाँलाई आराम रहोस्, कुशल होस्।
हजुर हजुर
मैले गेट वेल सुन भनेर पनि स्ट्याटसमा लेखिसकेको छु।
हजुर
र त्यस्तै गरी जुझारु पत्रकार मनोज मानव अहिले त अलिकति सन्चो हुनुभयो, धेरै समस्यामा ट्रबलमा हुनुहुन्थ्यो, स्टार अनलाइनको साथी, उहाँको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
हजुर हजुर।
किडनीको स्टोन भनेको याद रहोस्, धेरै ठुलो प्रब्लम चाहिँ होइन। उहाँलाई एउटा स्वास्थ्य समस्या पर्यो र उहाँको स्वास्थ्य लाभ होस् सन्तोषजीको।
जस्तै पुण्यजी, मैले ओपनिङमै भनिसकेको छु, यो एक खालको बहसको चलिरहेको छ होइन, अब युट्युबरहरूलाई पत्रकार मान्ने कि नमान्ने भन्ने विषयमा।
हजुर हजुर
तर जुन पछिल्लो अवस्थामा केही अब आफूलाई ठुला मिडिया भनाउँदाहरूले प्रहार गरिरहेको बेलामा सन्तोष देउजाको पनि एक खालको हरकतै भनौँ बाहिर आएको छ। तपाईँले के कसरी लिनुभएको छ यो घटनालाई? पत्रकारिताको नाउँ, तपाईँ पनि एउटा पूर्व पत्रकार हुनुहुन्छ, एउटा जेन्टल पत्रकार हुनुहुन्छ, के यो पर्छ यो त्यो भित्र?
हजुर हजुर। होइन, एउटा अचम्म छ, मदेखि पनि मान्छे छक्क पर्छन्।
हजुर
पहिलाको पुण्य गौतम त्यो टेलिभिजनको फ्रेममा देखिने, गौरवशाली बहस गर्ने, कलिलै उमेरमा पनि त्यति धेरै बौद्धिक डिस्कोर्स गर्ने पुण्य गौतम त्यही हो त।
हजुर हजुर
अलिअलि शरीर मोटाएको होला, आवाज बढी बोल्ड भएको होला, तर पुण्य गौतममा यो मेटामर्फोसिस किन? फ्रान्स काफ्काको मेटामर्फोसिसको एउटा पात्र राति शुद्ध मानव हुन्छ, बिहान बिउजिँदा किरो हुन्छ, त्यस्तो खालको ट्रान्सफर्मेसन किन भनेर म माथि पनि सोध्छन्।
हजुर हजुर
र सन्तोषजी माथि पनि अहिले सन्तोषजीलाई पहिला चिन्नेहरू, बुझ्नेहरू र उहाँको विकासक्रम निहाल्नेहरू, उहाँको सङ्घर्ष, उहाँको तेवर, उहाँको प्रतिभा, उहाँको मेधा, उहाँको हुनर सबै निहाल्नेहरूले के उहाँ त्यही सन्तोष देउजा हो त भनेर, के त्यही पुण्य गौतम हो त भने जस्तै प्रश्न उहाँलाई पनि राख्छन्।
हजुर हजुर।
र उहाँले यो बिचमा एकदमै राम्रो पैसा कमाउनु भएछ, उहाँलाई म बधाई दिन्छु। म त सरस्वतीको वरदपुत्र PhD level बनाइ होला, लक्ष्मीबाट ठगिएको छु।
पैसा कमायो भने चाहिँ जे पनि गर्न पाउने, जे पनि बोल्न पाइने हो र?
पाइँदैन, त्यो त कहाँ पाइन्छ। पैसा छ भन्दैमा एबोभ the constitution अर्थात् संविधानभन्दा माथि I am the state भन्ने लुईको फुई वा अलेक्जेन्डर the ग्रेट पल्टिनै पाइँदैन।
होइन, पत्रकारले अन्तर्वार्ता मुलादेखि लिएर अनेक शब्दहरू त भनेर सम्बोधन गर्न पाइन्छ।
त्यो त म छक्क परेँ भने।
पुण्यजीलाई म तपाईँ मेरो गेस्ट हुनुहुन्छ जे भए पनि, अब तपाईँलाई मैले त भनेर सम्बोधन गरेँ भने मेरो पत्रकारिताको नाम कहाँ पुग्छ?
हजुर, तपाईँ रसातलमा पुग्नुहुन्छ र मैले तपाईँलाई अपमान गरेँ भने पनि म रसातलमा पुग्छु।
हजुर हजुर
त्यसकारण तपाईँ होस्ट, म गेस्ट, एउटा डिग्निटी मेन्टेन गर्नुपर्छ, एउटा लेभल मेन्टेन गर्नुपर्छ।
हजुर
तपाईँको आफ्नो व्यक्तित्व छ, इतिहास छ, तपाईँको सर्वस्व भनेकै तपाईँको परिचय हो।
हजुर हो,
मेरो सर्वस्व भन्नु पनि मेरो social image, status, political status, stardom भनेको त अस्थायी कुरा। हिजो कोही थिए, आज हामी छौँ, भोलि हामी हुन्छौँ वा हुँदैनौँ, सेकेन्डरी।
कोही आउनुहुन्छ?
र मैले भन्न खोजेको सन्तोष देउजाजीका अहिलेका भिडियोहरू हेर्दा त्यो राजनीतिक बहस गर्ने रवि लामिछानेजीलाई छुटाउनको निम्ति जुन आन्दोलन भयो त्यतिखेर मेरो उहाँसँग प्रत्यक्ष सशरीर भेट भयो।
हजुर हजुर।
त्यतिखेरको सन्तोष देउजा जसले मसँग इन्टरभ्यू गर्नुभएको थियो, सभ्य भव्य गरिमामय शालीन।
उहाँ तपाईँलाई फेरि कन्टिन्यू गर्नु होला। तपाईँलाई के उहाँ उजगा के जानकार गराउँ भने उहाँ दुर्गा प्रसाद होइनदेखि लगेर विप्लव पुत्रदेखि लगेर राम्रा राम्रा मान्छेको नि इन्टरभ्यू लिन सक्ने मान्छेको त्यो हो, त्यो घुमे भए मान्छे हो।
हजुर हजुर, हो, हो नि, अलिकति इतिहासमा तपाईँलाई सम्झाउँछु।
हजुर
म बारा जिल्लामा जन्मिएँ, म जन्मजातै बाराको, तर यदि म गलत छैन भने, म यदि कन्फ्युजनमा छैन भने उहाँ सिन्धुपाल्चोकमा जन्मिएर बारा सिफ्ट हुनुभयो, त्यो पनि पिलुवामा।
हजुर हजुर।
पिलुवा भनेको त्यो निजगढ नजिकैको ठाउँ हो। र पछि सिमराला कर्मभूमि बनाएर उहाँले एफएम पत्रकारिता पनि गर्नुभयो, त्यहाँ पनि राम्रै सिक्का जमाउनु भयो। र उहाँ चितवन सिफ्ट भइसकेपछि उहाँको तरक्की हुन थाल्यो, दिन दुगुना रात चौगुना। र चितवनमा उहाँलाई भेट्दाखेरि
होइन, एफएममा राम्रै भएको भए उहाँ दुबई जानुहुन्थ्यो होला र।
दुबई पनि जानुभयो, सङ्घर्ष गर्नुभयो। सङ्घर्ष नै जीवन, जीवन नै सङ्घर्ष भन्ने रामेशको गीत सुन्नुभएको छ। We shall overcome भन्ने बबी स्यान्डर्सको पनि गीत सुन्नुभएको छ। एक दिन हामी अवश्य पनि विजयी हुन्छौँ भने जस्तै होइन।
पुण्यजीले त पानी पानी भन्ने पनि सुन्नुभएको छ, त्यतै भन्नु
ठिक छ, ठिक छ, त्यो त रमाइलो हो, कहिलेकाहीँ मनोरञ्जन गर्नुपर्छ। जिन्दगी भनेको मोनोटोनस ब्ल्याक एन्ड व्हाइट मात्रै हुँदैन, ग्रिन पनि हुन्छ। सन्तोषजीको बारेमा चाहिँ मैले तपाईँलाई भन्दा उहाँ एकदमै बढी प्रगति छलाङ गरेको मान्छेमध्ये एक हो र आफ्नो च्यानललाई पनि उत्कर्षमा पुर्याउनु हो, त्यो उचाइमा पुर्याउनु हो जहाँ जुन उचाइलाई नम्बर 1 भन्छन्। जसरी कतिले मलाई फुर्काउँदाखेरि तँ सोसियल मिडियाको नम्बर 1 भ्युज मेकर होस् भनेर फुर्क्याइदिन्छन् र Guinness book of the world रेकर्डमा नाम लेखाउनको लागि योग्य छस् भनेर पनि भनिदिन्छ।
आफै फुर्किनुहुन्छ नि, आफै आफै भनिदिनुहुन्छ, आफै घुमाउरो पारौँ भन्दै हुनुहुन्छ।
होइन, म त त्यस्तो यस्तो मैले घुमाउरो अथवा जे भने पनि मैले आफ्नो कुरा स्पष्ट राख्नु त्यो पनि होइन।
माने नमान मै मेहमान
र सन्तोषजीको के हो भने उहाँलाई कहिलेकाहीँ यस्तो लाग्छ कि कतै आफ्नो स्टारडम, आफ्नो छवि देख्दा होइन, अब ठकुरी पनि हुनुहुन्छ, त्यसकारण त्यो जिनमा ठकुरीपन आयो कि, अनि उहाँ शौखिन हो।
मै राजा।
हेर्नुहोस्, व्यक्तिगत रूपमा सन्तोषजीको जीवनशैली म बताइदिइहाल्छु तपाईँलाई, अरूभन्दा फरक छ। उहाँ चट्ट हिँड्नुहुन्छ, बडीगार्डहरू छन्, ट्याक्क उहाँलाई सलाम गर्नुपर्छ र उहाँ अरूसँग इन्टरभ्यू सेयर गर्नुहुन्न। उहाँको खानपान पनि एकदम शौखिन छ, मजाले खानुहुन्छ र वास्तवमा त्यो उहाँको जीवनशैलीलाई उहाँको जीवनशैली मानेर सम्मान गरौँ, किनभने त्यसमा हाम्रो कुनै फरक मत रहेन, आफ्नो व्यक्तिको इन्डिभिजुअल लिबर्टीको कुरा पनि हो। र बडीगार्ड पनि राख्नु भएको छ उहाँले, गाडी राम्रो चढ्नुहुन्छ, सङ्घर्ष गरेर त्यहाँ आउनुभयो।
होइन, त्यो एउटा गाडी राम्रै चढ्यो भन्दैमा एउटा सामान्य मान्छेलाई, एउटा गाउँको मान्छेलाई, एउटा महिलालाई जो सुत्केरी छिन् त्यस्तालाई दुर्व्यवहार गर्न मिल्छ? त्यसो भने त हेलिकप्टर प्लेन चढ्ने मान्छेहरूले त गोली हाने भए भयो भने सामान्य मान्छे तपाईँ हामी जस्तो मान्छेलाई त
म त्यसमा आउँछु, होइन, म त्यसमा आउँछु, त्यो त छोड्नुहोस् न। हिजो पानी बेच्नेहरू आज ए मेरो टिम नेपाल, हाम्रो टिम नेपाल भन्दै हेलिकप्टरमा चढ्ने भइसके, जनताको रगत आँसु पसिना सञ्चित भएको छ त्यहाँ।
होइन, त्योतिर पछि बहस गरौँला।
त्यो विषयमा पछि कुराकानी गरौँला। र म अर्को कुरा तपाईँलाई स्पष्ट के गर्न चाहन्छु भने, अब उहाँले अहिले जुन प्रस्तुति दिनुभएको छ, जस्तो उहाँको के भइदियो भने चितवनकै कुरा तपाईँले गर्नुभयो, त्यहाँबाट उहाँ एउटा ठाउँमा जानुभयो, त्यहाँ जाँदाखेरि एउटा भिडियो आएछ उहाँले गरेको, पछि उहाँले किन हो कुन्नी त्यसलाई हटाउनु भयो, बढी आलोचनात्मक टिप्पणीहरू आए भनेर होला।
हजुर हजुर।
म त यो के सन्तोष देउजाजीकै भिडियो हो त भनेर अचम्ममा परेँ।
कुन भिडियो दर्शकलाई देखाउनु?
यो एकचोटि तपाईँले ध्यान दिएर सुनिदिनु होला।
यहाँ त पुरै एग्रेसिभ सुनिन्छ। ए मुला, यो कुन पत्रकारिताभित्र पर्छ पुण्यजी? तपाईँ आफै पनि एउटा पत्रकार, पूर्व पत्रकार हुनुहुन्छ, सोसल उसबाट राजनीतिबाट पिएचडी गर्दै हुनुहुन्छ, डक्टर लेख्दै हुनुहुन्छ। तपाईँले विश्लेषण गरिदिनु पर्यो यसको बारेमा।
अब सुन्नुहोस्,
धेरै दर्शकहरूले तपाईँको भ्यूलाई पर्खिरहेका छन्।
मलाई अचम्म लाग्यो, मैले यस विषयमा मुख पनि खोलेको थिइनँ। मेरो प्रिय मित्र हुनुहुन्छ, उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु, उहाँलाई सफलता मिलोस्।
हजुर,
तर यहाँनिर के देखियो भने पत्रकारिताको कुनै पनि नर्म्स र भ्यालुजको यहाँ पालना गरिएको छैन र सामान्य मानवीय संवेदनालाई पनि उल्लङ्घन गरिएको छ। यो त के भने क्यामेरा खोल्यो भने एकदम छट्टो खालको केरकार शाखाको हवलदारले पनि यस्तो कुरा गर्दैन। थर्ड डिग्रीको टर्चर दिनु अगाडि क्यामेरा, सिसी क्यामेरा अफ गरेर त्यहाँ यातना दिने कुनै क्रिमिनललाई यसरी व्याख्याती पार्ने हो। र अचम्म लाग्यो मलाई त, ए बाबा पत्रकारिता बुझेको, अलिकति पढेको बुझेको सन्तोषजी जस्तो मान्छेले यस्तो संवाद बोल्ने हो। हुन त उहाँले केही समय अगाडि मलाई अर्को अचम्म लागेको, ठिक छ टिट फर ट्याट जस्तालाई तस्तै ढेँडालाई निस्तै युट्युबे बुङ्गा भनेर सोसियल मिडियाकर्मीको अपमान गर्ने कुनै मान्छेलाई उहाँले मुखभरिको जवाफ दिँदा ल ब्याङ्क ब्यालेन्स चेक गरौँ भनेर ओपन च्यालेन्ज गर्नु हो। तर ब्याङ्क ब्यालेन्स मात्रै सबै थोक होइन है साथी। तपाईँले के भन्नुपर्छ भने सोसियल मिडिया सेक्टरमा कति मान्छे पढेका छन्, कति पत्रकारिताको अनुभव लिएका छन्, कति सभ्य छन्, कति इमान्दार छन्, यो कुरा टेस्ट गरौँ र धन सम्पत्तिको हिसाब गर्छौँ भने हामी पनि के कम छौँ र भनेर उहाँले भन्नु पर्थ्यो। तर सम्पत्तिको मात्रै तुजुक देखाएको जस्तो अर्थ त नलगाउँ। र यो भिडियो हेर्दा चाहिँ मलाई के लाग्यो भने यसको फुल टेक्स्ट उहाँले हटाए पनि मैले हेरेँ, कतिले डाउनलोड गर्नुभएको छ। म त अचम्ममा परेँ, एकजना सुत्केरी महिलामाथि हातपाई भएको छ, यद्यपि उहाँले नगरेको होला। कतिपयको टिप्पणी चाहिँ उक्साइयो हातापाई गर्न, हातपात गर्न भनियो।
होइन, त्यहाँ टिमले गरिरहेको देखिन्छ भिडियोमा,
अनि त्यसपछि अर्को कुरो के छ भने त्यहाँ ह्युमन राइटको सिधै भायोलेन्स भएको छ, मान्छेको चरम मानहानि भएको छ, त त म सभ्य समाजले सुन्नै नसक्ने असभ्य शब्दहरू, यो मुला आदि इत्यादि। र अर्को एउटा शब्द त यहाँ म तपाईँलाई भन्नै सक्दिनँ, अश्लील अङ्ग मुसार्ने अर्थबोध लाग्ने शब्द पनि उहाँले भन्नुभएको छ। अश्लील शब्द अङ्गमै गएर मुसारेपछि त्यो शब्द प्रयोग गरिन्छ शब्दकोशमा हेर्दा। अनि घोक्र्याएर तल लान्छु होइन, म भन्दिनँ, म सभ्य मानिस हो।
के शब्द हो ठ्याक्कै भनिदिनु होइन, हामी उसलाई त्यसलाई बिप हालौँला के भन्नुभएको छ।
टिकटकमा आइसक्यो त्यो शब्द। यो चाहिँ यस्तो गरौँ न, दर्शकहरूलाई सोच्ने अवसर दिउँ, दर्शक बाठो हुनुहुन्छ, त्यसकारण हामीभन्दा बुझकी हुनुहुन्छ। र त्यसरी उहाँले जसरी बोल्नु भएको छ, यो चाहिँ वास्तवमा भन्ने हो भने पत्रकारिताको सामान्य नर्म्स भ्यालुज भन्दा त लाई त पालना नगरिएको देखियो। न्यूनतम मानवीय संवेदना जस्तो अरूको परिवारमा इन्टरफेयर गरे जस्तो अब उहाँ जानुभएको छ।
होइन, इन्टरफेयर जस्तै एउटा के हो भने सन्तोष
अनि एउटा आदिवासी जनजाति मूलको बिचरा उहाँहरू के नै बुद्धि हुनुहुन्छ र
होइन, यसलाई जात जातितिर कन्भर्ट नगरौँ। कुरो के हो भने कुनै बेला सन्तोष देउजाले स्टिङ अपरेसन गरेर भागेका स्वास्नीहरूलाई पनि पक्रन श्रीमानलाई सहयोग गरेको छ कतिपय भिडियोहरूमा।
हजुर
तपाईँले अहिले पछिल्लो अवस्थामा धेरै भाइरल भएको लाउरे हेर्नु, तपाईँले पनि त्यसलाई उसको लाउरेनीलाई सम्झाउनु भएको थियो, एउटा मिलेर बस्नुहोस्, एक ढङ्गको तपाईँहरूको बच्चाको परिवारलाई ऊ भइरहेको छ भन्ने कुरा तपाईँका पनि मिलन मिलन हेरिरहेको थियो त्यो भिडियो, त्यसले पनि एउटा काम गरेको छ, एउटा पुनर्मिलन पनि गराउन सफल हुनुभयो।
हजुर हजुर हजुर
के त्यो नै सबै सफलताको कडी हो? त्यसैको के भन्छ त्यसको रस चाहिँ सबैमा खाइराख्नुपर्छ भन्ने हुन्छ पुण्यजी?
होइन, सन्तोषजीलाई म के भन्छु भने उहाँले गरेका असाध्यै राम्रा कामहरूलाई तपाईँले पनि तारिफ गर्नुभयो, म पनि मुक्त कण्ठले तारिफ गर्छु। सन्तोषजी एउटा प्रतिभाशाली र हुनर भएको, महत्त्वाकांक्षा भएको पत्रकार हुनुहुन्छ, नो डाउट। उमेरमा मभन्दा भाइ हुनुहुन्छ, तर उहाँको एकदम तेज तरार बुद्धि छ, तीक्ष्ण बुद्धि छ। तर तपाईँले भने जस्तै अब भाग्य नेउपाने भाइले केही समय अगाडि यो पुष्पाजीको विषय अथवा अरू विषय उठाउँदाखेरि अहिले उहाँ कसरी गुमनाम हुनुभएको छ, कतै सेफ ल्यान्डिङ त होइन, कतै यस्तो महसुस त गरेको होइन, अब मैले कमाउनुसम्म कमाएँ मिडियामा, भनौँ न आफ्नो पौरखले पसिनाले कमाउनुसम्म कमाएँ, अब म सेफ ल्यान्ड गर्छु, आफ्नै खालको जीवन बाँच्छु भनेर उहाँलाई त्यो खालको चेतना बोध भएको हो कि रिटायरमेन्टको तयारी त होइन भन्छु म यसलाई।
त्यो त होइन दर्शकवृन्द, आज होइन सुन्नु न, किन पुण्यजी के हो भने तपाईँसँग सुन्नु पुण्यजी, तपाईँसँग प्राय ठट्यौली प्राराको इन्टरभ्यूहरू गर्ने गर्छ, म तपाईँसँग आज जेन्टल इन्टरभ्यू गरिरहेको छु।
ग्रेसफुल एक्जिट हो कि?
तपाईँले भनेकै जस्तो सेफ ल्यान्डिङ उसले चाहेको भए होइन, सन्तोष देउजालीले चाहेको भए उहाँ पनि पत्रकार नै हो, म पनि एउटा पत्रकारकै भूमिकामा सोधिरहेको छु, पत्रकार नै हो। एक ढङ्गले उहाँ सेफ ल्यान्डिङै चाहेको भए आजदेखि म चाहिँ भिडियोसहरू बनाउँदिनँ, साथीहरू सबैलाई सम्पूर्ण दर्शकहरूलाई धन्यवाद भनेर नमस्कार गरेर एउटा भिडियो क्लिप नै गर्नु पर्थ्यो नि त सेफ ल्यान्डिङमा।
यही कुरा अचम्म बुझिन सक्नुको छ। म तपाईँलाई एउटा कुरा के भन्छु भने होइन,
कतै ड्रिङ्कको कुरा पनि छैन यहाँ। कतिपय कुराहरूले चाहिँ दर्शकहरूले चाहिँ के उठाएको छ भने अझ सन्तोष देउजा पुरै झ्यापमा छ, यो चाहिँ ड्रिङ्कै तालमा बोलिरहेको छ भन्ने आरोप पनि लागेको छ।
यस्तो कमेन्टको आधारमा चाहिँ तपाईँले धारणा नबनाउनु, किनभने म व्यक्तिगत रूपमा आजसम्म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, लाखौँचोटि मैले भनिसकेँ।
कमेन्टमा तपाईँलाई पनि गजेडी भनेको छ नि।
जब कि मेरो आँखा नै दोषी छ कि के हो, अब विधाताले अथवा प्रकृतिले मलाई यस्तै आँखा दियो, यद्यपि म कम्युनिस्ट हुँ, विधाता भन्ने शब्दलाई प्रकृतिसँग जोडिदिनुहोस्। अब म के गरौँ क्या, टाउन भएका टन्न खाएका मान्छेको आँखा चाहिँ एकदम सही सलामत देखिने, मेरो आँखाले चाहिँ मलाई धोका दिने भन्ने बित्तिकै बिन लादेनको फेस कति इनोसेन्ट थियो।
तर यसो मान्छेहरूको के गेस पनि हुनसक्छ भने पुण्यजी के हो भने अब तपाईँको गाँजा खाएपछि एक सुर हुन्छ अरे, खाना खाएको मान्छेलाई खाना खाएको खाएकै हुनुपर्छ अरे, हाँसेको मान्छेलाई हाँसे हाँसै हुन्छ अरे। अब तपाईँको पनि एडिक्सनमा अब गाँजा मिसिएको छ कि भन्ने छ नि, तपाईँ बोलेको बोलहरू
के तपाईँले मसँग लामो सङ्गत गर्नुभयो, तपाईँ यति कुरा बताइदिनुहोस् के म त्यस्तो छु?
होइन, हामीसँग हुँदा त चिया बाहेक के खानुहुन्न,
तपाईँसँग होइन, हर कुनै एकजना मान्छे त भेट्थ्यो होला नि, होइन?
घरैमा खाएर हिँड्नुहुन्छ भन्ने आरोप पनि छ नि त।
त्यो त सोह्रै आना होइन, 1000% गलत कुरा हो। मेरा गुरुहरू यो कुरा सुनेर इरिटेट हुनुभयो। कतिपय मेरा कुराहरू कतिलाई मन पर्दैन। मेरा गाउँले इष्टमित्रहरू पुण्य गौतमलाई यसो भन्यो भने हामी तिनीहरूलाई हातपाई गर्छौँ, हात छोड्छौँ भनेर पनि तयार भएका थिए। किनभने मेरो इमेज भनेकै जीवनभर मैले नखाँदैमा गर्व गरेको होइन कि एकछिनको लागि म चिया खाँदैन थिएँ भने, जस्तो चिया खान्छु म, चिया खाँदैन थिएँ र मलाई चिया खान्छ मात्रै भनेको भए पनि टेन्सन हुने कुरा हो नि त, नखाने कुरालाई खायो भन्छ भनेर। त्यसकारण यो सन्तोषजीलाई पनि मैले जस्तै नपिएको बेलामा पनि झ्याप भए पिए भनेर उहाँलाई आरोप लगाइएको हुनसक्छ। वा खानुहुन्छ खानुहुन्न, एक्चुअली I can't से, मलाई फेरि व्यक्तिगत रूपमा थाहा छैन। र खाँदैमा लेनिन पनि भोड्का खानुहुन्थ्यो, खाँदैमा कोही मान्छे पतित र नखाँदैमा त्यो महान हुन्छ भन्ने पनि होइन।
माओ पनि होली वाइन खानुहुन्छ नि।
तर सवाल इमान्दारिता हो, सवाल एउटा व्यक्तित्व हो। र मलाई जहाँसम्म लाग्छ कि सन्तोष देउजाजीले
के बुझ्ने र के यस भिडियोबाट के हामीले चाहिँ के सन्देश पाउने क्या?
होइन, पत्रकार पत्रकार हुनुपर्छ, ऊ पुलिस हुन सक्दैन, ऊ न्यायाधीश हुन सक्दैन। पत्रकारले हतपत व्यक्तिगत रूपमा व्यक्तिगत मामिलामा मेरा पनि कमजोरीहरू छन्, त्यो विषयमा मैले रिग्रेट गर्छु, त्यसलाई कन्फेसन्स गर्छु। जिन्ज्याक रुसोको भाषामा भन्नुपर्दा कन्फेसन्स मान्छेको सबभन्दा उत्कृष्ट गुण हो। आत्मालोचना गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ, आफूले आफूलाई सच्याउनुपर्छ, करेक्सन गर्नुपर्छ। र यो मामिलामा चाहिँ मलाई के लाग्छ भने सन्तोषजी आफै क्वालिटेटिभ जर्नलिजमको पक्षमा हुनुहुन्थ्यो।
पुरै बचाउ गर्नुभयो।
होइन, मैले बचाउ गरेको होइन, उहाँ आफू व्यक्तिगत रूपमा क्वालिटेटिभ हुनुपर्छ, पत्रकार भनेको पत्रकार जस्तो देखिनुपर्छ, नर्म्स भ्यालुज पालना गर्नुपर्छ भन्ने मान्छे। फेरि यो हामीले बातचित चाहिँ त्यस्तो बेलामा गर्नु पर्यो, दुर्भाग्यवश उहाँको स्वास्थ्य लाभको कामना गर्नुपर्ने बेलामा म मानवीय हिसाबले असाध्यै संवेदनशील मान्छे हुँ, अन्यथा नलागोस् यही बेलामा
यो अन्यथा नलागोस् क्या यो विषयमा। उहाँले त्यो विवाद आइसकेपछि उहाँले सहानुभूतिको लागि नाटक गर्नुभयो भन्ने भने त बढिया।
कतिले त्यसो भन्ला, तर मलाई चाहिँ I don't think so, म त्यो सोच्दिनँ। र मलाई विश्वास छ कि उहाँले यस विषयमा गम्भीर आत्मसमीक्षा गरेर एउटा भिडियो बनाउनु हुनेछ।
के उहाँलाई के गम्भीर रोग लागेकै हो त?
गम्भीर रोग होइन, त्यो त किडनीमा स्टोन भनेको त एउटा सामान्य नै मानिन्छ, कतिले त पानी खाएरै पचाइदिन्छन् अथवा आयुर्वेदिक दबाईले पनि पचाउँछन्। यद्यपि यो म चाहिँ हाइली एकदमै मानवीय संवेदनाले भरिएको ओतप्रोत भएको मानिस हुँ, अरूप्रति संवेदनशील छु। त्यसकारण उहाँको स्वास्थ्य अवस्था यस्तो हुँदा यो कुरा गरिरहँदा मलाई दुःख, किञ्चित दुःख पनि छ। उहाँको शीघ्राति शीघ्र स्वास्थ्य लाभको कामना उहाँको परिवारजनले पनि हेर्नुहुन्छ। फेरि व्यक्तिगत रूपमा भन्नुहुन्छ भने सन्तोषजी मेरो प्रशंसक हो र म उहाँको प्रशंसक हुँ।
होइन कि आफ्नो प्रशंसा भएको व्यक्ति हो, गलत कार्यलाई चाहिँ सपोर्टेड गरिरहने पुण्य गौतमको त्यही हो त यहाँले।
होइन, कमजोरी ए बाबा भनिदिउँ म तपाईँलाई, सन्तोषजीले मेरो कमजोरी देख्नुभयो भने उहाँले फोन गर्नुहुन्छ, तपाईँले यो गर्नुपर्छ है, तपाईँ अग्रज दाजु हो, पढ लेखेको।
हजुर हजुर,
उहाँले जब एकजना मित्रले मेरो लाइब्रेरी भिजिटको भिडियो हाल्नुभयो, त्यसपछि त्यही मोडालिटीको त्योभन्दा त्यस्तै उत्कृष्ट भिडियो बनाउने सङ्कल्प पनि लिनुभएको थियो। सन्तोषजी, यो भिडियो हेर्नुभयो भने तपाईँले माइन्ड नगर्नुहोस्, तपाईँ उमेरमा मभन्दा भाइ हुनुहुन्छ, अनुभवमा म अलिकति दाई हुँला, तर तपाईँ प्रतिभावान हुनुहुन्छ, राम्रो हुनुहुन्छ, असल हुनुहुन्छ। तपाईँको फ्यामिलीले पनि यो महसुस गर्नुहोला कि मैले तपाईँलाई भनेको थिएँ।
तपाईँले यसो बुझौँ, तपाईँले सन्तोषजीलाई भेट्नुभयो भने पत्रकार साथीहरूले र कर गरिहाले त्यही भएर बोले भनेर पन्छिनुहुन्छ।
त्यस्तो हुँदैन। यो भिडियो उहाँले पनि हेर्नुहुन्छ। पुण्य गौतमले जे बोल्छ त्यसमा उसले 100% जिम्मेवारी लिन्छ र उसले बोलेका कुरा गल्ती छ भने त्यसलाई सच्याउनु पनि तयार हुन्छ। सन्तोषजीले मेरो त्रुटि देख्नुभयो भने भन्नुहोला, म सच्याउला, तर मैले तपाईँको एउटा मानवजन्य त्रुटि यहाँ देखेँ है, देखेको कुरो त मैले भन्न पाउँछु नि, तपाईँ आलोचनाबाट मुक्त हुनुहुन्न, तपाईँले पनि त मेरा कमजोरीहरू औँलाउनु भएको छ फोन गरेर। त्यस कारणले गर्दाखेरि तपाईँ जतिको मान्छेले एउटा गरिब, असहाय, मजदुर, रोगी अथवा विधवा के अरे सुत्केरी महिलालाई त्यस्तो व्यवहार गर्नु नहुने नि सन्तोषजी। तपाईँमा त मानवीय संवेदना छ, मलाई थाहा छ, तपाईँलाई कुनै साँपले टोकेको थिएन त्यो दिन, त्यसरी भन्न होइन, त्यो भन्नु हुँदैन।
बोला कुकुरले भन्नु न, साँपले टोकेपछि त मान्छे गइहाल्छ नि।
होइन होइन, मतलब मैले भन्न खोजेको
तपाईँले भन्न खोजेकै त्यही हो, ठ्याक्कै भनिदिनुहोस् न।
ठिक छ, तपाईँको भाषा तपाईँ नै जिम्मेवारी लिनुहोस्, म त्यस्तो शब्द ओकल्दिनँ। प्रधानमन्त्रीसम्मले भन्नुभएको छ। यद्यपि यो शब्द चाहिँ एउटा दुष्टको लागि पहिल्यै मैले प्रयोग गरेँ, सज्जनको लागि प्रयोग गर्दिनँ। मलाई बल्लाको कुकुरले टोकेको छ र थोरै भनेर मैले भनेको थिएँ, अहिले प्रधानमन्त्रीले त्यो भनिदिनु भयो, उहाँको महावाणी अमर भयो। किनभने victory has thousand father but defeat is always orphan पहिला कसले भनेको हो भने जोन अफ केनेडीले होइन, यो भन्ने जिब्रान खलिल हुन्, तर केनेडीले भनिसकेपछि उनकै भनाइ जस्तो भयो क्या। एउटा सपुत मर्दाखेरि राष्ट्रले बरखी बार्छ र देश शोकाकुल हुन्छ, तर एउटा सामान्य मान्छे मर्दा उसको स्वास्नी विधवा हुन्छ र परिवारले शोक मनाउँछ भनेर यो काव्यात्मक पंक्ति जननेता कमरेड मदन भण्डारीले पछि भन्नुभयो। त्योभन्दा अगाडि कवि विप्लव प्रतीकले भन्नुभएको थियो के, किनभने धेरै फेमस मान्छेले भन्यो भने त्यो स्थापित न्यारेटिभ्स हुन्छ। अब यहाँ सन्तोषजीकै कुरा गरौँ है। जस्तो सन्तोषजीमा अहिले आफ्नो च्यानललाई उचाइमा पुर्याउने एउटा खालको ट्यालेन्ट देखियो, तर त्यो उचाइमा टिकिरहनु सवाल तपाईँ नाम्चे बजारबाट सगरमाथा पुग्नु ठुलो कुरो होइन। सगरमाथामा टिकिराख्नुहोस्, उचाइमा बसिराख्नुहोस्, अनि त्यसपछि त्यो ठुलो कुरो हो। तर उचाइबाट लड्यो भने हाडखोड पनि भेटिँदैन फेरि। त्यस कारणले गर्दाखेरि तपाईँ पपुलर हुनु एउटा चिज हो, पपुलारिटी जोगाउनु अर्को चिज हो। जस्तो मैले व्यक्तिगत रूपमा जीवनमा के महसुस गर्छु भने मेरा कतिपय कमजोरीहरूको कारण मैले महान्तै महानता बोकेर हिँडेको छैन। कमजोरीको कारण मैले सेटब्याक धक्का पनि खाएको छु, चेतेको छु। आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु, पटक पटक हन्ड ठक्कर 52 ठक्कर 53 घुस्सा खाँदा पनि कोही चेत्दैन भने त्यो मान्छेले जीवनमा कुनै पनि प्रगति गर्दैन। लाइफ is the struggle भनेर भनिन्छ। रामेशले भन्नु नै भएको छ यो कुरा। र मलाई लाग्छ यदि सन्तोषजीले यो विषयमा किञ्चित पश्चाताप गर्नुभएको छ भने यो भिडियो प्राइभेट गर्नुहुन्न, हटाउनुहुन्न।
यसको
नम्बर 1, किनभने बीपी कोइरालाले एकताका भनेका थिए के राजा महेन्द्रमाथि बम प्रहार हुँदा त्यसको नैतिक जिम्मेवारी मैले लिन्छु भन्नुभएको थियो। सन्तोषजी यसको नैतिक जिम्मेवारी लिनुहोस् र भिडियो पब्लिस गर्नुहोस्, राम्रो त्यो हुन्छ, किनभने भिडियो त आइसकेको छ। दोस्रो कुरो, त्यो भिडियो बनाउँदाको क्रममा तपाईँबाट भएका विकनेस र महानता छ भने त्यो पनि भनिदिनुहोस्। हो, मैले महानै काम गरेँ, मैले तिनीहरूलाई होच्याएरै बोलेँ भन्ने तपाईँलाई यदि त्यो गौरवबोध हुन्छ भने त्यो पनि भनिदिनुहोस्, तर भिडियो चाहिँ पब्लिस गर्नुहोस्।
यो कार्यक्रमको कन्क्लुजन चाहिँ के अन्तिम
यो कार्यक्रमको कन्क्लुजन के हो भने सन्तोषजीले ग्रेसफुल एक्जिट नखोजेको हो भने पत्रकारिताबाट अब मलाई पुग्यो, यो युट्युबबाट म त्यसलाई मोडिफाई गर्छु, रेडियोतिर जान्छु अथवा टेलिभिजन खोल्छु अथवा म यसबाट रिटायरमेन्ट लिन्छु भन्ने सोच उहाँले बनाउनु भएको छैन। I know very well. यदि बनाएको हो भने छुट्टै कुरो हो, बनाएको छैन भने चाहिँ उहाँले कोर्स करेक्सन गर्नुपर्छ, उहाँले आफूलाई करेक्सन गर्नै पर्छ। यो भाषाले उहाँलाई उत्कृष्ट पत्रकारको दर्जामा पुर्याउँदैन। धनी बन्नु होला, युट्युब च्यानललाई उचाइमा पुर्याउनु होला। ल हेर्नु त एकाध साता धन्न, अब यो त भन्नु हुँदैन उहाँलाई।
होइन एउटा
यदि उहाँ अहिले हस्पिटल भर्ना हुनुभएको थिएन भने पब्लिकले उहाँलाई कतिसम्म आक्रोश व्यक्त गर्थ्यो होला, म इमेजिन मात्रै गर्छु, I can imagine. तर म यति कुरा भन्न चाहन्छु, उहाँ भाग्यले साथ दिएको मान्छे।
तर भाग्यको साथको कुरा गर्ने हाल्नुभयो, भाग्यलाई चाहिँ भाग्यले साथ दिएन होइन त, उहाँ चाहिँ बिरामी हुनु भएन, तात तातोबाट चिसो चिसोमा पुग्नुभयो,
अब यस्तो भाग्य नेउपानेजीको दुर्भाग्यहरू के हुन् अथवा भाग्यमानी कति हुनुहुन्छ भनेर समीक्षा गर्ने बेला अहिले भएको छैन। उहाँ धेरै जुनियर भाइ हुनुहुन्छ, अब सेफ ल्यान्डिङ, उहाँले राम्रो पैसा कमाउनु भयो होला, सेटलमेन्ट गर्नुभयो, जिन्दगीमा के छ।
उहाँले पनि सेफ ल्यान्डिङ हान्नुभयो।
अब उहाँहरूको एउटा सौभाग्य चाहिँ के भने, सुन्नुहोस् है, एकाडेमिक योग्यताले उहाँलाई भाग्य भाइलाई खरदार बनाउँथ्यो होला होइन, उहाँको अरू पोलिटिकल ट्यालेन्टहरू थिएन।
पुण्यजी हामी अझ अन्त्यमा छौँ
तर हेर्नुहोस् त, सामाजिक सञ्जालको उहाँ एकताका हिरो भएर छाइदिँदाखेरि अहिले राम्रो पैसा कमाउनु भयो, घरबार गर्नुभयो, अब विवाहको निम्तो पनि चाँडै आउला हामीलाई। र सन्तोषजीको अहिले स्वास्थ्य लाभ होस्। र तर सन्तोषजी, म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जुन स्तर र जुन ट्यालेन्ट छ त्यसको सदुपयोग भयो भने भ्युजको कुरो छोड्नुहोस्। अब तपाईँ भ्युजको चिन्तामा नहिँड्नुहोस्, मैले पनि हिँड्नु हुँदैन। भ्युज जति आओस् तपाईँ क्वालिटेटिभ गर्नुहोस्। भ्युज तपाईँको 5 गुणा 10 गुणा खस्किएर केही हुँदैन। तपाईँ पुरानो सन्तोष देउजा मलाई चाहियो है, मलाई त्यो सन्तोष देउजा चाहियो, त्यो पोलिटिकल इन्टरेक्सन गर्ने, त्यो सामाजिक बहस गर्ने, त्यो रेडियोमा जमेको, त्यो सङ्घर्ष गरेको, अलिकति दुब्लो थियो होला त्यो सन्तोष देउजा, अलिकति दुब्लो पातलो हुनुहुन्थ्यो होला, अहिले मोटाएर अलिकति सम्पन्न खानदानी देखिएको र अलि रुखो बोल्ने सन्तोष देउजा होइन, नरम एकदम सबै बोल्ने सन्तोष देउजाज्यू मलाई चाहियो, यही हो।
होइन, दुब्लो पाल्दोतिर नजाउँ, शेरबहादुर देउवा जस्तो। पुण्यजी कार्यक्रमको अन्त्यमा तपाईँ चाहिँ कहिले सेफ ल्यान्डिङ गर्नुहुन्छ?
मेरो त के सेफ ल्यान्डिङ हुनु र, म त आफ्ना कमजोरी छ भने तत्काल करेक्सन, मैले त कन्फेसन्स गर्छु, होइन होइन, मेरो कन्फेसन्स तत्काल हुन्छ।
यही ढङ्गको गर्नुहुन्छ, यही ढङ्गको गर्नुहुन्छ कि अथवा अर्कै ढङ्गको हुन्छ?
म खरो मान्छे हुँ। मलाई कहिलेकाहीँ मान्छेले भन्छन् जियोग्राफिकल मिस्टेकले पूर्वतिर नजन्मिएर जनजाति कुलको भइनस् भन्छन्।
फेरि खरो हतियारको धार छिटो झर्छ भन्छ नि फेरि।
होइन होइन, ठिक छ, झरे पनि फेरि उदिन होला, त्यसलाई तिखार होला, केही छैन। र यो संवादको चाँजो पाँजो गर्नु हो। सन्तोषजीले मेरा भिडियो नछुटाई हेर्नुहुन्छ जसरी म उहाँको हेर्छु, र उहाँप्रति मेरो सदैव एउटा सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय, तपाईँको भलो होस् भन्ने।
अन्त्यमा पुण्यजी
को हो दूरदर्शी विचारका धारा, को हो नयाँ नेपालको बोक्ने अभिभारा, को हो त्यो? अब पर्दा बाहिर आउनु पर्यो। त्यो शान्तिराज राईजी पनि हुन सक्नुहुन्छ, म पनि हुन सक्छु, तपाईँ पनि हुन सक्नुहुन्छ। धन्यवाद।
धन्यवाद।